आजभन्दा 25 वर्ष अगाडि गरिबीले थिचेको अवस्थामा मदन राई दाईले इलामको सूर्योदय नगरपालिका वडा नम्बर 12 आठघरेमा व्यावसायिक अकबरे खेती सुरु गर्नुभएको थियो। त्योभन्दा पहिले मदन राई दाईले आफ्नो जीविकोपार्जनको लागि आफ्ना आफन्त र इष्टमित्रको घरमा मजदुर गरेर आफ्नो जीवन चलाएका थिए।
त्यतिखेर जुन बेला चाहिँ 25 वर्ष अगाडि चाहिँ मैले इष्टमित्रकोमा नै भन्नुपर्छ, छरछिमेकमा काम गएर चाहिँ मेलो गरेर लिएर चाहिँ खुवाउनु पर्थ्यो परिवारलाई।
नमस्कार, म मनोज वाम्बुले राई। आज म पहिलो पटक कृषि सम्बन्धी भिडियो लिएर तपाईहरूमाझ उपस्थित भएको छु। आज हामी ज्यानमारा अर्थात् अकबरे खुर्सानी रोपेर करोडपति हुनुभएका एकजना सफल नेपाली किसान मदन राईको खुर्सानी व्यवसायको बारेमा हामी सुनेर केही ज्ञान लिनेछौँ। यदि तपाईहरू पनि एउटा सफल किसान बन्न चाहनुहुन्छ वा मदन दाईले कसरी सफलता प्राप्त गर्नुभयो भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अकबरे खुर्सानी रोप्ने उपयुक्त समय कहिले, बिउ कसरी राख्ने, कति मल लगाउने, कति दिनको बिरुवा रोप्ने, सबै कुरा मदन दाईको कुराबाट थाहा पाउँ।
यो पनि एउटा अकबरे व्यवसायलाई मुख्य प्रश्नै हो। हामी के भन्छौँ भने सबैले भन्छ भदौ असोजमा ब्याड राख्नु भन्छ, भदौ असोजमा ब्याड राखेर चाहिँ फागुन चैतको अन्त्यतिर रोप्नु भन्छ। तर हामी यसमा अलिकति यो किसान स्तरबाट हामीले चाहिँ अनुभव गरेकोले गर्दा हामी त्यसो नगरौँ भन्छौँ। म चाहिँ के भन्छु भने यदि हामीले चाहिँ अकबरे लगाउनै छ भने बारी अगाडि तयारी गर्नु केही फरक पर्नेवाला छैन, तर हाम्रो बजारमा कुन समयमा चाहिँ अकबरेको दाम राम्रो हुन्छ त्योलाई चाहिँ पहिला हामीले चाहिँ याद गरेर त्यसको 200 दिन अगाडि चाहिँ हामीले ब्याड भुइँमा झार्यौँ भने चाहिँ 200 दिन पछाडि ठ्याक्कै बजार भाउ आएको बेला भाउ चाहिँ माथि भएको बेला अकबरे चाहिँ हामी उत्पादन गरेर बेच्न सक्छौँ र त्यो बेला चाहिँ हामीले गर्नु पर्यो। यस पछाडि अब खेतीकैतर्फ अलिकति लानु मन लाग्यो। हामीले ब्याड चाहिँ अलिकति बिउ खोज्दाखेरि बजारमा गएर पसलेले थुपारेको बिउलाई एउटा एउटा छानेर ल्याउने होइन, बरु महँगो परोस् केही फरक पर्दैन, बिउै त हो, महँगो परे पनि जति बिउ नस्ला सुधारित बिउ हामीले ल्याउन सक्यो त्यति बढी उत्पादन हुने हो। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने बिउ जसले रोप्नु भएको छ सकिन्छ भने यहाँबाट नलानुहोस्, मेरोबाट नलानुहोस्, लानुहोस् भन्दैन, किनभने यहाँको मौसमसँग तपाईँले लानुभएको मौसमसँग नमिल्न सक्छ। तपाईँकै क्षेत्रमा भएको त्यही स्थानीय ठाउँमा फल्दै गरेको फलबाट चाहिँ बगानमा पसेर त्यस पछाडि एक दुई बोट तपाईँ किन्नुहोस्, बोटै किन्नुहोस्, सिधै भित्र पसेर बोट किन्नुहोस्, बोट 1000 रुपियाँ गोटा परोस्, तर त्यसले 250 ग्राम मात्रै फल फले पनि तपाईँले बिउ राम्रो चयन गर्नुहुन्छ। त्यसबाट बिउ लगेर चाहिँ निकाल्नुहोस्। पहिला चाहिँ के गर्नुहोस् भने बिउ तपाईँले फलिरहन्छ, पाकिरहन्छ, टिपिरहनुहोस्। फल पाकेपछि टिपेर चाहिँ 7-10 दिन चाहिँ तपाईँले टिपेको फल चाहिँ अलिक घाम नलाग्ने, भुइँ नछुने ठाउँमा चाहिँ राख्नुहोस्। 7-10 दिनभित्र चाहिँ पछाडि चाहिँ बिउ गलेर अलि लपक्क भएको हुन्छ, भित्रको त मेरुदण्डबाट चाहिँ बिहा छुट्टिने बेला भइसकेको हुन्छ। र त्यो 10 दिन राख्दाखेरि चाहिँ यदि फलमा रोग लागेको थियो भने त्यो फल सडिन थालेको हुन्छ, त्यो चाहिँ बिउै तयार नगर्नु होला, फ्याँकिदिनु होला। अनि त्यस पछाडि हामीले बिउलाई चाहिँ त्यो निकालिसकेको बियालाई चाहिँ मिची मिचिकन 5 मिनटसम्म चाहिँ पिरो जाने गरी धुनुपर्छ। धोइएन भने चाहिँ त्यो बोक्रामा भएको अनि त्यस फलमा भएको त्यो पिरोपनमा भएको चाहिँ रोग चाहिँ सबै बियामा सर्ने भयो। एउटा कुरो। अर्को कुरो के हुने भयो भने त्यो बियाबाट बिउ उम्रिने ठाउँमा चाहिँ अलिकति खाली ठाउँ हुन्छ, त्यो खाली ठाउँमा चाहिँ क्याम्बियम भन्ने चाहिँ गुलियो पदार्थ बसेको हुन्छ। त्यो गुलियो पदार्थको कारणले चाहिँ अकबरे पलाउँदैन, त्यो उमार शक्ति नष्ट भएछ। नत्र त प्रशस्त उम्रिन्थ्यो भने त बजारमा खोर्सानी कति बेचिरहेको हुन्छ, कुहेर फ्याँकिरहेको हुन्छ, बजारै खोर्सानी हुनुपर्ने, नहुने कारण त त्यो हो। तर त्यो मेची मेची धुनुहोस्। त्यस पछाडि अन्तिममा तपाईँको बिउ त्यतिखेर 5 ग्राम फुल खरानी लाएर चाहिँ अन्तिममा धुनुहोस् मजाले। त्यस पछाडि चाहिँ ओझेलमा सुकाएर चाहिँ राख्नुहोस्। र जहिले तपाईँलाई चाहिँ तपाईँको बजार अब मेरो चाहिँ 200 दिन अगाडि चाहिँ 200 दिन पछाडि बजार चाहिँ राम्रो अकबरेको लागि छ भनेर सोच्नुहुन्छ, थाहा पाउनुहुन्छ, तब चाहिँ तपाईँले ब्याड तयार गर्नुहोस्। ब्याड तयार गर्नको लागि चाहिँ हामीले जुन ठाउँमा चाहिँ सोलानेसी परिवार अघिल्लो साल भन्टा भयो, त्यस पछाडि टमाटर भयो, अकबरे खुर्सानीहरू कुनै पनि आलु नलगाएको ठाउँमा चयन गर्नुलाई ठाउँ त्यो चयन गरिसक्नुपछि त्यो ठाउँमा चाहिँ तपाईँले अनि ब्याड झार्नुभन्दा 22-25 दिन अगाडि चाहिँ त्यसको कम्तीमा पनि 10 मिलिमिटरको माथिल्लो सतह चाहिँ खनेर फ्याँकिदिनु होला, माटो फ्याँकिदिनु होला। त्यस पछाडि माटो मजाले चाहिँ खनेर चाहिँ चिसोपन बनाएर चाहिँ कम्तीमा 8 मेसको प्लास्टिकले टन्न छोपेर 20-22 दिन राखिदिनु होला। र 20-22 दिन पछाडि चाहिँ पाकेको गोबर मलहरू प्रयोग गरेर चाहिँ ब्याड झारिदिनु होला। र ब्याड झारिदिनु भएपछि त्यो ब्याड झार्नुभन्दा अब 24 घन्टा अगाडि ब्याड चाहिँ भुइँमा झार्छौँ भने हामीले 24 घन्टा पछाडि झार्छौँ भने 24 घन्टा अगाडि चाहिँ कम्तीमा पनि 1 लिटर पानीमा 2 थोपा HB 101 पानीमा लगाएर त्यो बिया चाहिँ 12 घन्टा डुबाइदिनु होला। 12 घन्टा डुबाइसकेपछि 12 घन्टा पछाडि चाहिँ त्यसलाई तैराएर चाहिँ घाम नलाग्ने ठाउँमा चाहिँ राखिदिनु होला। त्यस पछाडि बिया चाहिँ भुइँमा झारिदिनु होला, त्यसलाई छोपिदिनु होला। अनि त्यो छोपेर चाहिँ हट ब्याग्स बनाइदिनु होला। चारैतिरबाट चाहिँ भित्रको तातो बाहिर नजाओस्, बाहिरको तातो भित्र नजाओस् गरेर चाहिँ गरिदिनु भने 18 दिनमादेखि 22 दिनमा बिरुवा सबै पलाउँछ।
एयर लक गरेर।
सबै पलाइसकेपछि चाहिँ तपाईँले यदि बिरुवा अब राम्रो निकाल्छु भन्नुहुन्छ भने 45 दिनको बिरुवा चाहिँ 5 पातको हुन्छ, त्यो चाहिँ पोलीमा सार्नु होला। पोलीमा सारेर चाहिँ पोलीमा यदि सार्नुहुन्छ भने एक पोलीमा सारेको होइन, बिरुवा चाहिँ भुइँमा झारेको 120 दिनसम्ममा बारीमा सारिसक्नु होला। यदि पोलीमा तपाईँ लाउनुहुन्न, सिधै भुइँ बिहार चाहिँ उख्लेर लगेर रोप्छु भन्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ 75देखि 80 दिनको बिरुवा चाहिँ लगिसक्नु होला। त्यो भएपछि मात्रै राम्रो उत्पादन दिन सक्छ। मल्चिङ अब हामीले सबै खेतीको लागि चाहिँ कम्तीमा पनि एक रोपनी धेरै मल लाउँदा धेरै फल्ने होइन, सबै मिलाएर लाउन सक्नु पर्यो हामीले। एक रोपनी जग्गामा पाकेको मल छ भने, एकदम पाकेको मल छ भने 30 डोको अथवा 30 डोको अथवा चाहिँ 15 क्विन्टल जति मात्रै लगाउनु होला, 40 मन जति मात्रै, 30 डोको 40 मन जति मात्रै लगाउनु होला एक रोपनी जग्गामा। तर पाकेको मल, काँचो मल लगाउँदाखेरि त्यहाँ पनि रोग हुन्छ, जीवाणु हुन्छ, बारीमा सारेपछि चाहिँ अब आखिरमा बारीमा नै माटोमै फैलिने भयो। अनि त्यसलाई चाहिँ 30 डोको जति 15 क्विन्टल जति मललाई चाहिँ बारीमा फिजाउनु होला, बारीमा लानु होला होइन। अन्तिम जोताइमा बारीमा लानु होला। लगिसकेपछि त्यसमा चाहिँ एक रोपनी जग्गामा यदि तपाईँको अघिल्लो खेतीमा चाहिँ फेदमा सागमा त्यसपछि काउलीमा बन्दामा तल गाँठो फल्छ भने निमको पिना निम त्यसको तेल ननिकालेको 20 देखि 25 किलो लाउनु होला। यदि त्यो काउलीमा सागमा तल गाँठो फल्दैन भने चाहिँ 18 किलोसम्म लाउँदा भयो। तर तोरीको पिना लाउनुहुन्छ भने 30 देखि 40 किलो लाउनु होला, त्यति लगाउँदा पनि भयो। अनि त्यस पछाडि हामीले सूक्ष्म खाद्य तत्त्वहरू पनि माटोमा लगाउँदा भयो। त्यस पछाडि प्राङ्गारिक खेती गर्छौँ भने हामीले टाइकोडर्मा भिरिडी एक रोपनीमा चाहिँ कम्तीमा पनि 3 किलो 4 किलो लाउनु होला। यो सबै लगाइसकेपछि अन्तिम जोताइ गर्नु भएर चाहिँ हल्का चिस्यान बनाएर चाहिँ कम्तीमा पनि पानी नजाम्ने गरी चाहिँ ड्याङ बनाएर चाहिँ 22-25 दिन चाहिँ मल्चिङ प्लास्टिकले छोपिदिनु होला। छोपिदिइसक्नु भएपछि चाहिँ बल्ल 22-25 दिन पछाडि चाहिँ पाल पार्नु होला। पाल पार्दाखेरि चाहिँ फेरि पाल पारेपछि किनभने हामीले बिउमा जसरी चाहिँ बिउ उपचार गरेका हुन्छौँ, प्लास्टिकले चाहिँ 20-22 दिन हामी छोप्छौँ, त्यसरी नै त्यो चाहिँ हामीले माटो निर्मलीकरण गरेको, माटोलाई शुद्ध शुद्धि बनाएको, त्यहाँको जीवाणुमा रहित बनाएको। त्यसरी नै 20-22 दिन चाहिँ हामीले मल्चिङ प्लास्टिकले चाहिँ माटो छोपिदिने हो भने, पाल नपार्ने हो भने त्यहाँको धेरै हदसम्म 45 देखि 50% रोग चाहिँ निराकरण हुन्छ। अब त्यस पछाडि हामीले रोप्नु 20-22 दिन 25 दिन नागिसकेपछि रोप्नु हामीले विचार गऱ्यौँ भने हामीले पाल पार्दै नरोप्नु होला, त्यहाँ एकदम तातो हुन्छ। पाल पारेको 24 घन्टापछि मात्रै बिरुवा रोप्नु होला। बिरुवा रोप्दाखेरि एउटा किसानको हाम्रो समस्या के देखिरहेको छ भने बिरुवा रोप्दा चाहिँ खप्लाके खन्ने, त्यसै सट्टै राख्ने, त्यो नगर्नु होला।
हो।
त्यो भनेको चाहिँ कस्तो भने हामीले हाम्रो खुट्टा बाँधिदियौँ भने त्यो परतिर राखेको हामी चिज केही निकालेर राख्न सक्दैनौँ। बिरुवाको हाम्रो हिँड्ने खुट्टा र समात्ने हात नै दुइटै बाँधिदियो भने चाहिँ पक्कै पनि हामीले केही खान सक्दैनौँ अनि ती मर्छ। त्यसरी नै बिरुवाको जरा पोको पार्नु हुँदैन। बिरुवाको जरा चाहिँ हामीले जस्तो बिरुवा उखाल्दा भएको थियो त्यस्तरी माटोमा राखिदिनुपर्छ र हल्का थिचिदिनुपर्छ। हामीले मरिमरि थिच्ने बानी गरेको छ, त्यो पनि गर्नु भएन। हल्का थिचिदिएपछि थिचेर राखिदिनु होला र रोपेको कम्तीमा पनि 2-3 घन्टाभित्र चाहिँ टाइकोडर्मा पहिला माटोमा लगाइरहेको हुन्छौँ होइन। हामीले HB 101ले चाहिँ 1 लिटर पानीमा 1-2 थोपाको रेसियोमा चाहिँ रोपेको त्यही 3-4 घन्टाभित्र चाहिँ कम्तीमा पनि फेदमा ड्रेन्ज गरिदिनु होला। त्यसले चाहिँ के हुन्छ भने यो त्यसले चाहिँ दुःख परेको अवस्था हुन्छ उखालेको बेला, त्यो दुःख परेकोलाई चाहिँ सुखमा फिराइदिने वातावरण मिलाउँछ, त्यो गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ राम्ररी चाहिँ अकबरे जाको खुर्सानीको बिरुवा झाक्छ। अकबरे खुर्सानी बिरुवा नजाक्नु कारण चाहिँ अहिले दुई तिनवटा कुरा भनेको यसै कारणले नजगाएर चाहिँ रोपेको 45 देखि 50 दिनमा पनि अरट्ठ परेर बसिरहेको हुन्छ। तर हामीले यो अहिले सबै कार्य गरेर जहाँ गयौँ भने चाहिँ रोपेको 20-22 दिनमा चाहिँ हरियो फर्किसक्छ अकबरे।
नेपालमा पैसा हुने र विदेश जाने सोच बनाएका नेपाली युवा व्यक्तिहरूलाई मदन दाईले कस्तो सल्लाह सुझाव दिनुभयो, उहाँकै मुखरबिन्दुबाट सुनौ।
हामी जससँग चाहिँ पैसा टन्न छ, लगानीकर्ताले नै अलिकति ध्यान दिनुपर्छ। लगानीकर्ताले के सोच्नु पर्यो भने यो युवालाई आफ्नै देशमा रोकेर चाहिँ देशमा नै अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ भनेर सोचिदिनु पर्यो। किनभने हरेक विदेश जाने युवाहरूले चाहिँ आफ्नै गोजीको पैसा लिएर जानुभएको छैन, ऋण काट्नुभएको छ। अब त्यो युवाहरूलाई चाहिँ जोसँग पैसा छ उसले चाहिँ विदेश जान्छु भन्दाखेरि डन्न पैसा निकालेर दिन्छ, त्यो कृषि कर्म गर्छु भन्दाखेरि पैसा 1 रुपियाँ दिनुहुन्न। अब त्यो भएपछि त्यो अवस्थालाई परिवर्तन उहाँहरूले गरिदिनु भयो भने, अलिअलि पैसा भएको मान्छेले परिवर्तन सोचमा परिवर्तन गरिदिनु भने र कृषि कर्म गर्छु भनेर भन्नुहुन्छ भने उहाँलाई लगानी गरिदिनु भयो भने विदेश जाने अब जहिले तैँले चाहिँ म तँलाई पैसा दिन्छु तर विदेश जानेन, तँ आफ्नै स्वदेशमै केही गर भनेर चाहिँ त्यस्तोलाई मात्र दिन्छु भनेर चाहिँ उहाँहरूले चाहिँ अलिकति सोचाइमा परिवर्तन गरिदिनु भयो भने के हदसम्म विदेश जाने कम हुन्छ।
कम हुन्छ,
त्यस पछाडि विदेश जाने साथीहरूलाई, अहिले राजधानी बनाउनु हुने साथीहरूलाई म के भन्छु भने तपाईँको बारी घुरेन बारी हेर्नुहोस्, सबै अहिले मल नभएर चाहिँ ढुङ्गा र माटो आधा ढुङ्गा आधा माटो भएको छ। किनभने मल भए पो कालो माटो हुन्छ होइन, माटो बढी हुन्छ, माटोको मात्रा बढी हुन्छ। सबै मल जति चाहिँ पखालेर गइसकेको छ, ढुङ्गा मात्रै निस्किएको छ। तपाईँ 24 घन्टामा 18 घन्टा विदेश जाने चक्करमा हुनुहुन्छ, 4 घन्टा सुत्नु, 4-5 घन्टा सुत्नुहुन्छ। त्यसो गर्नु भएन। तपाईँले चाहिँ यही माटोमा केही फलाउँछु भनेर चाहिँ र केही हदसम्म स्थानीय यहीँको मान्छेलाई चाहिँ म रोजगारको व्यवस्था मिलाउँछु भनेर सोचिदिनुहोस्। त्यस पछाडि चाहिँ तपाईँले कृषि कर्म गर्नको लागि पैसा कसैले दिँदैन भने पनि आफै लाग्नुहोस्। किनभने विदेश गएर पनि आखिरमा अर्काको 18 घन्टा काम गर्नै पर्छ। यहाँ 4-5 घन्टा काम गर्नु तपाईँले भयो भने होइन, तपाईँले चाहिँ 20 रोपनी जग्गा एउटा युवाले एक दिनमा चाहिँ आधा रोपनी जग्गा मात्रै खनजोत गर्यो भने खनेर जोतेर गर्न सक्छ भने उसले चाहिँ 30 दिनमा त 15 रोपनी त दैनिक राम्रो पार्न सक्छ। यसको अनुपातमा जानु भने तपाईँ चाहिँ दैनिक 4 घन्टा मात्रै खट्नुभयो भने तपाईँले 20 देखि 25 रोपनी जग्गामा चाहिँ जुनै पनि खेती गर्न सक्नुहुन्छ। त्यो खेती गर्नु भने तपाईँले 2-4 जना मान्छेलाई ऊ पनि दिनुहुन्छ, रोजगार पनि दिनुहुन्छ र तपाईँको 8-10 लाख 15-20 लाख रुपियाँ लगानी गरेर विदेश जाने र उहाँ कमाएर तिर्ने वातावरण बन्दैन। 2-3 साल पछाडि तपाईँ आफैले विदेश जाने मान्छेलाई तपाईँ पैसा दिन थाल्ने वातावरण बन्नुहुन्छ। तर तपाईँ 20 वर्ष 25 वर्ष विदेश बसेर आउनुभयो भने पनि तपाईँले पैसा कमाएर ल्याउन लटन्न, तर तपाईँको परिवार हेर्नुहोला, तपाईँको भविष्य त सकियो सकियो, तब तपाईँबाट निस्किने सन्ततिको अवस्था पनि तपाईँले चाहिँ धेरै तल झारिदिनु हुनेछ र तपाईँ आफू घरमा बसेको जस्तो हुँदैन। त्यही र त एक रथको दुई पाङ्रा श्रीमतीलाई भनिएको, त्यो कारण श्रीमान श्रीमती मिलेर चाहिँ एक आपसमा समस्या आए पनि होइन, बिचमा बसेर चाहिँ तपाईँहरूले एक मिलेर चाहिँ र सल्लाह गरेर चाहिँ अगाडि बढ्न चाहनुभयो भने 20 रोपनी जग्गा चाहिँ एकजना मान्छे लाउनु पनि पर्दैन, आफै सकिन्छ।
सकिन्छ।
मान्छे लाउनु नपरिसकेपछि लागत घट्ने भयो। लागत घटेपछि त्यो विदेश गएर चाहिँ तिरेर कमाएर लिएर चाहिँ त्यसपछि तिर्ने खर्चभन्दा तपाईँ आफैले चाहिँ कमाएर चाहिँ तपाईँ आफ्नै परिवारलाई समृद्ध बनाउनुहुन्छ। किन विदेश जानुहुन्छ? विदेश नजानै राम्रो हुन्छ। र हामीले अकबरे खेती नै गर्नुपर्छ भन्ने होइन, त्यो ठाउँमा सुहाउँदो, त्यो ठाउँमा चाहिँ गर्न सक्ने, त्यो माटोसँग मिल्ने कुनै पनि खेती छ, त्यो खेती गर्नुहोला र व्यवसाय। तर भइसकेपछि एक दुईवटा कुरो याद गर्नुहोला। पहिला व्यवसाय बन्नको लागि तपाईँलाई ज्ञानको जरुर छ। ज्ञानको लागि चाहिँ तपाईँको घरमै खोज ज्ञान दिन्छु भन्दै आउँदैन, तपाईँ ज्ञान खोज्न हिँड्नुहोला। हरेक पालिकामा हरेक क्षेत्रमा चाहिँ ज्ञान दिने, पालिकामा कृषि सेवा शाखा अन्तर्गत छ, त्यहाँ जानुहोला। पशुपालन पशु को चाहिँ व्यवसाय गर्नु छ पशुमा जानुहोला, केही कुरा बुझ्नुहोला, एकदम एक्टिभ हुनुहोला। त्यो गरिसकेपछि तपाईँलाई आफूलाई तल पार्दैन, तपाईँलाई जहिले पनि कृषि कर्मले जहिले पनि तपाईँलाई माथि पुऱ्याउँछ, तर माटोसँग चाहिँ मिल्नु पर्यो, यही भन्न चाहन्छु सर।
मदन दाईलाई अकबरे खुर्सानी खेतीतर्फ कसरी र केले आकर्षित गर्नुभएछ त उहाँकै मुखबाट हामी सुनौ।
पहिलो त गरिबीले तानेको सर मलाई। अब त्यो जुन बेला चाहिँ मैले आफ्नो व्यवहार र आफ्नो परिवारलाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ धेरै दुःख गर्नु पर्यो। दुःख गर्दै लैजाँदाखेरि चाहिँ के अध्ययन भयो भने जब चाहिँ हामीले हाम्रो व्यवहारलाई आफ्नो परिवारलाई राम्रो सञ्चालन गर्नको लागि निमित्त चाहिँ आर्थिक कमजोरी हुन्छ, तब सबैको हेपाइ खाइँदो रहेछ। ती हेपाइको कारण चाहिँ त्यसको चोट चाहिँ यो अकबरेमा गएर ठोकिँदाखेरि अकबरेले राम्रै गरे सर। त्यो गरिबी कसरी तोड्यो भन्ने कुरा म चाहिँ अलिकति मैले आफ्नो व्यवहारलाई सहज तरिकाले सञ्चालन गर्न सक्दाखेरि अलिकति केही सहज भएको कि भन्ने मैले बुझेको हो। तर छरछिमेकले वरतिर परतिर सबैले भन्दाखेरि तेरो चाहिँ बाटो नै परिवर्तन भएको छ पहिलाभन्दा अहिले भनेर भन्दै हुनुहुन्छ, त्यही नै खुसी लाग्छ सर। मान्छेलाई दुःख परेपछि खोजी गरिँदो रहेछ। खोजी गर्दै जाँदाखेरि चाहिँ अकबरे मात्र होइन, मैले नगदे बाली अन्तर्गत चाहिँ धेरैवटा बालीमा चाहिँ मैले कोसिस गरेँ। जस्तै काउली भयो, बन्दा भयो, साग भयो, टमाटर भयो, यिनीहरू हरेक कुरो खोजी गर्दै लैजाँदाखेरि चाहिँ यो चाहिँ सीमित समयको लागि र कम्ती आम्दानी रहँदो रहेछ, यसको मूल्य पनि कम्ती हुँदो रहेछ। यो त्यसमा चाहिँ फेरि धेरै दुःख गरिरहनु पर्ने, तर अकबरेमा एकपल्ट दुःख गरेपछि चाहिँ त्यसले चाहिँ कमसेकम पनि 14 महिना 7 महिना दुःख पनि 7 महिना चाहिँ आम्दानी दिइरहँदो रहेछ। त्यो 7 महिना चाहिँ रेगुलर आम्दानी दिइराखेपछि यसबाट चाहिँ आम्दानी राम्रै हुँदो रहेछ। त्यसले गर्दा चाहिँ यस्तो अप्ठ्यारो स्थितिबाट चाहिँ माथि पुऱ्याइदिँदो रहेछ सर। अब तेस्रो पनि जति जग्गा त खरिद गरेकै हो, मैले पहिल्यै गरिसकेको छु। तेस्रो पनि जग्गा खरिद गरिसकेपछि अहिले बिचमा चाहिँ के गरिस् भनेर चाहिँ प्रश्न आउँदाखेरि मैले तेस्रो पनि जग्गालाई चाहिँ अव्यवस्थापन गर्दैछु। कसरी गर्दैछु भने अब किसान भनेको हामी किसानको चाहिँ कहिले पनि यो बुढेसकालमा सहारा नहुँदो रहेछ, पेन्सन छैन, काम गरिन्जेल काम गर्न सकिन्जेल चाहिँ हामीले चाहिँ यसबाट चाहिँ आम्दानी लिन सक्दो रहेछौँ र हामी पालिँदो रहेछौँ। अब जब बुढेसकाल हुन्छ, काम गर्न सक्न छोडिन्छ, त्यस बेला चाहिँ हामी के हुँदो रहेछौँ भने फ्याँकिँदो रहेछौँ। अन्तिममा जति पनि अहिले बुढेसकालमा चाहिँ बुढौली लागिसकेपछि जति चाहिँ मान्छेले चाहिँ दुःख पाइरहेको छ, किसानकै परिवारबाट चाहिँ निस्किएको मान्छेले दुःख पाइरहेको छ। यसको लागि पनि मैले के गरेको छु भने पेन्सनको रूपमा चाहिँ मैले दीर्घकालीन खेती गर्दैछु। जस्तै कुनै ठाउँमा मैले कागतीलाई व्यवस्थापन गर्दैछु, एभोकाडो मैले 200 बिरुवा रोपेको छु। त्यस पछाडि मैले योपालि कफी पनि लाउनलाई बिरुवाहरू तयारी गर्दैछु सर। यसरी चाहिँ आफ्नो व्यवहारलाई चाहिँ सहज बनाउन खोजिरहेको छु।
वास्तवमा सरकारले नेपाली कृषकलाई के गर्नुपर्छ र कस्तो नीति ल्याउनुपर्छ, के कस्ता सेवा सुविधाहरू दिनुपर्छ भन्ने बारे पनि मदन दाईको विचार एकैछिन सुनौ।
सरकारले साँच्चै भन्दाखेरि अहिले नीतिमा चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। केमा लाग्छ भने त्यो कृषि पेसा भने चाहिँ अन्तिम विकल्प हो, तर वास्तवमा अन्तिम विकल्प कृषि पेसा होइन। कृषि त यस्तो पेसा रहेछ कि यो कृषि पेसा राम्ररी गर्ने हो भने अहिले सामान्य डिप्लोमा गर्ने मान्छेले 25-30 हजार महिनाको जागिर खान्छ, तर हामी दुईजना परिवार छौँ, हामी बसी बसी काम नगरे दिन पनि 1500 हाम्रो बस्छ, 45-50 हजार एकजना बराबर हाम्रो बस्छ मासिक रूपमा, दुईजनाको लगभग लगभग 1 लाख रुपियाँ हाम्रो मासिक कमाइ हुन्छ। यो सबै कमाइ गरिसक्दा त्यो भइसकेपछि चाहिँ यसलाई के भन्नु खोज्यो भने कृषि पेसामा यति राम्रो अवस्था छ, यति राम्रो चाहिँ सम्भावना छ, हामीले चाहिँ कृषि पेसा गर्न माटोसँग चाहिँ हामी मिल्न लजायौँ, अप्ठ्यारो मान्यौँ, त्यसले अप्ठ्यारो भइरहेछ। अब के सरकारसँग के जोड्न चाह्यो भने सरकारले नीति केमा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ भने सरकारले हामी एउटा के गरेको छ भने नपढ्ने मान्छेको लागि कृषि पेसा भनेर चाहिँ एक खालको देखाइदियो। कसरी देखाइदियो भने जो पढ्न सक्दैन त्यसले चाहिँ जागिर खान सक्दैन। अनि अर्को कुरो के छ भने 15 वर्षसम्म, 14-15 वर्षसम्म नाबालक, त्यस पछाडि 20-22 वर्षसम्म साबालक, 40 वर्षसम्म युवा, 40देखि चाहिँ यता 68 वर्षसम्म चाहिँ केही छैन।
त्यो ठुलो खडल छ र 68 वर्षदेखि वृद्ध भत्ता आएको छ। त्यो जति नेपालमा चाहिँ कृषि पेसामा आबद्ध भएर काम गर्दै हुनुहुन्छ अथवा एकदम देशलाई चाहिँ मुख्य आयस्रोतको बाटो जसले बनाइदिएको छ त्यो मान्छेलाई अन्धकारमा राखिदियो। यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लागेको छ मलाई। र अकबरे खुर्सानीलाई जोड्दाखेरि अकबरे खुर्सानीले साँच्चै र अकबरे खुर्सानी मजाले खेती गर्ने भने नेपाललाई परिवर्तन गर्न गाह्रो छैन। अकबरे खुर्सानीले नै नेपाल परिवर्तन हुन्छ। नेपालको एउटा मुख्य आयस्रोतको बाटो अकबरे नै हुनसक्छ। तर राज्यले यसलाई चाहिँ अकबरे खुर्सानीलाई नै मुख्य व्यवसायको रूपमा गरेर राखेर चाहिँ नीतिमै राखिदिनु पर्यो र यसलाई सहुलियत हरेक कर्जाहरू पनि प्रवाह गर्दै नेपाल सरकारले दिने चाहिँ सुविधाहरू पनि दिनु पर्यो। बजार व्यवस्थामा त पटक्कै छैन, आफै गर्नुपर्ने अवस्था बनिराखेको छ। यस्तो कुराहरूमा अलि नीतिमा चाहिँ परिणत गरिदिनु पर्यो र धेरै समस्याहरू देखिरहेको छ सर। यो मेरो प्रति रोपनी चाहिँ 50देखि 60 हजार लगानी गर्छु म। अनि 50-60 रोपनी 60 हजार लगानी गर्दा एक रोपनीमा 1265 बोट हामी लगानी गर्छौँ, 1264 बोट लगानी गर्छौँ एक रोपनीमा। लगभग सम्झिनु एक रोपनीमा त्यति लगानी गर्दाखेरि चाहिँ एक बोटामा 50देखि 55 रुपियाँ पर्छ एक झ्याङमा लगानी पर्छ भने। अब आम्दानीको कुरा गरौँ, आम्दानीको कुरा गर्दा एक बोटमा 50देखि 60 रुपियाँ लगानी गऱ्यो भने एभरेजमा 1.5 किलो फल्छ। कुनैमा चाहिँ अब आधा किलो पनि फल्छ, त्यसलाई एभरेजमा राख्दा 1.5 किलो चाहिँ फल्छ। 1.5 किलो फल्दा पनि तपाईँको 200 रुपियाँ मिनिमम जान्छ, 700-800 रुपियाँदेखि 1000 रुपियाँसम्म म्याक्सिमम जान्छ। एभरेजमा पनि 300 राख्दा पनि 300 रुपियाँ राख्दा 450 रुपियाँ भयो। एक बोटमा 400 रुपियाँ नाफा हुन्छ खर्च काटेर पनि। त्यो 50 रुपियाँ खर्च भने चाहिँ यस्तो हो, हामी घुम्ने कुर्सीमा बसेर मल बिउ सबै खरिद गरेर होइन, त्यस पछाडि चाहिँ सबै जनश्रम लगाएर गर्दाखेरि 50देखि 60 रुपियाँ लगानी हुने एक बोटमा, त आफै खटे त्यो पनि बस्ने भयो। फेरि अर्को कुरो के छ भने मेरो खेती चाहिँ अर्ग्यानिकीकरणमा गएको र अर्ग्यानिक गरेकोले कारणले गर्दा चाहिँ सबै मलदेखि लिएर चाहिँ बिउ अनि विषादी सबै आफै तयार गर्छु। साह्रै साह्रै भनेर म ट्र्यापहरू राख्छु होइन, साह्रै किरा पऱ्यो भने राति चाहिँ रात परेको बेला चाहिँ पुल्ठो बाल्छु, पुल्ठो बालेर चाहिँ बारीमा हिँड्छु। अनि त्यसो गर्दा पनि किराको कन्ट्रोल गरेर चाहिँ रोग त कन्ट्रोल आफै भइहाल्छ। मात्रै किराको कन्ट्रोल गर्ने हो सर, अनि बारी चाहिँ सफा राख्ने हो।
मदन दाईको 25 वर्षको अकबरे खेतीको अनुभवले के भन्छ, कस्तो जग्गामा कस्तो माटोमा अकबरे खुर्सानी लगाउन उपयुक्त हुन्छ भन्ने बारे पनि एकैछिन सुनौ है त।
हाम्रो चाहिँ नेपालको सबै माटोमा अकबरे हुन्छ, तर हामीले के गर्नु पर्यो भने पहिलो हामीले भूगोल चयन गर्नु चाहिँ पर्दाखेरि पूर्व दक्षिण फर्केको पाटो चाहियो, पानी धेरै नजामियोस्, ठुलो भित्तो भएको यो जङ्गलको सेप भएको ठाउँ हुनु भएन, कम्ती पनि 8 देखि 10 घन्टा घाम लागोस्। यस्तो ठाउँ हामीले चयन गर्न चाहिँ गऱ्यौँ भने चाहिँ र माटोको पिएच मान भन्छ, पिएच मान चाहिँ पिएच होइन, माटोको पिएच मान चाहिँ कम्तीमा पनि 6.5 भइदियो भने अकबरे खुर्सानी फलाउन सकिन्छ। तर हामीले चाहिँ हेर्नु पर्यो, के हेर्नु पर्यो भने हाम्रो जमिनको सतह समुद्री सतहदेखि कति तलमाथि छ। यदि हाम्रो चाहिँ जमिनको सतह 1600 मिटरदेखि माथि छ भने अलिकति छिटो रोप्नु पर्यो। जस्तै माघ अन्त्य फागुन लागेपछि सुरु गरियो भने चाहिँ धेर छिटो चिसो चढिहाल्छ, त्यो भएपछि त्यहाँ अलिक उत्पादन हुने भयो। र जमिनको 1600देखि 1200देखि तल छ भने अलिक ढिलो रोपिदिनु पर्यो वैशाखतिर। त्यसो गर्दाखेरि चाहिँ वैशाखतिर रोप्दा चाहिँ के फाइदा रहेछ भने धेरै उचाइ हुँदाखेरि बोट कम्ती आउने र धेरै गर्मी हुँदाखेरि चाहिँ बोट धेरै बढ्ने। त्यो कारणले पनि त्यो वातावरण मेन्टेन वातावरण मिलाउनको लागि पनि वैशाख पछाडि रोप्न सकियो भने कि अथवा पुसतिर रोप्यो भने 1200 मिटरदेखि तल पुसतिर निकाल्यो भने वैशाख जेठतिर फल्ने भयो, कि वैशाख जेठतिर रोप्यो भने चाहिँ तपाईँको असोजतिरदेखि सुरु हुने रहेछ। त्यही कारणले चाहिँ हामीले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा यिनीहरू हुन्।
अकबरे खुर्सानी उत्पादन गर्नको लागि कस्तो खालको बिरुवा छनौट गर्ने, कहाँबाट ल्याउने र अकबरे खुर्सानी उत्पादन गरिसकेपछि कहाँ बेच्ने, बजार कहाँ छ, कस्तो अकबरेको माग छ इत्यादि कुरा कसरी थाहा पाउने?
मुख्य व्यावसायिक किसानले मुख्य बुझ्नुपर्ने कुरो यो एकदम यो चाहिँ हो, यो बाटो चाहिँ हो।
हामीले जान्नुपर्ने चाहिँ अकबरे खेती गरिसकेपछि ओरिजिनल बिउ भनेर पहिला थाहा पाउनुभन्दा पनि हामीले जान्नुपर्ने चाहिँ के छ भने हाम्रो बजार कहाँ छ, कहाँ बेच्ने हामीले, र त्यो हामीले बेच्ने बजारमा चाहिँ कुन खालको अकबरे बिक्छ, मार्केट पहिचान गर्नु पर्यो। जस्तै अब काठमाडौँको बजारमा अलिक मसिनो पिण्ड भएको अकबरे धेरै बिक्ने रहेछ भने हाम्रो इन्डिया नजिक भएकोले गर्दा जति ठुलो अकबरे त्यति राम्रो बिक्ने हो। त्यो भएपछि हामीले काठमाडौँमा बेच्नु छ भने एकदम ठुलो खालको अकबरे पठाए, ठुलो पिण्ड भएको अकबरे पठायो भने बिक्दैन, र मसिनो पिण्ड भएको चाहिँ हाम्रो यो पूर्वमा लिएर बेच्यो भने बिक्दैन। त्यो कारणले चाहिँ हामीले बजार पहिला बजारको माग बुझ्नु पर्यो। त्यस पछाडि चाहिँ अकबरेको कत्रो फलाउने, के फलाउने, कुन जातको फलाउनेतिर जाने भयो। जातको कुरा गर्दाखेरि नेपाल सरकारले अकबरे खेतीलाई चाहिँ अहिलेसम्म अनुसन्धान नगरेको कारणले चाहिँ यो जात भनेर चाहिँ भन्न सकिँदैन रहेछ। अब किसान स्तरबाटै हामीले चाहिँ यो जातको भन्नुभन्दा पनि अकबरे खुर्सानीले चाहिँ उत्पादन गरिसकेपछि उत्पादित त्यो पिण्डले, फलले, काँचो फलले कति दिनसम्म चाहिँ टिपिसके पछाडि कति दिनसम्म चाहिँ लामो समयसम्म चाहिँ सड्दैन, त्यसको बोक्रा कति राम्रो छ, भित्र बिहा कति छ, त्यस पछाडि चाहिँ यो अकबरेको कलर कस्तो छ, कलर पनि दुई तिन खालको आउँछ, कुनैको ब्लड कलरको आउँछ, कुनै चाहिँ पहेँलो पहेँलो कलरको चाहिँ, यो कुन कलरको हामीले उत्पादन गर्ने र उत्पादन गरेर बजारीकरण, यो चाहिँ हामीले बुझ्नु जरुरी छ।
यदि कसैले मदन दाईलाई सम्पर्क गरेर केही कुरा जान्न इच्छुक व्यक्तिहरूले उहाँलाई कसरी सम्पर्क गर्ने त?
मेरो समस्या चाहिँ के हो भने अब अलिकति म एउटा किसान हो। किसान मान्छे व्यस्त हुन्छ, व्यस्त भइसकेपछि स्वस्थ पनि रहन्छ कि किसान स्वस्थ रहनको लागि व्यस्त रहन चाहिँदो रहेछ। व्यस्त भइराखेको कारणले चाहिँ अब अहिलेसम्म यसो अनुभव गर्दाखेरि सबैको फोन उठाउन सकिरहेको छैन। यही मिडिया मार्फत चाहिँ मैले के भन्न चाहन्छु भने अब यसमा चाहिँ क्षमा चाहन्छु। त्यस पछाडि मलाई त्यसरी अब समस्या आयो भने म जहिले 24 घन्टा भन्दिनँ होइन, 8 बजी पछाडि मलाई चाहिँ सम्पर्क गर्नुभयो भने म लामो समयसम्म बोल्न पाउँछु। दिउँसो पनि म अब व्यस्त रहने कारणले गर्दा अब 10 मिनट 15 मिनट मात्रै हामी सुत्यौँ भने बिरुवा बिग्रिन्छ। अनि त्यो कारणले चाहिँ अब बारीमा नै एकदम लागिरहनुपर्छ। त्यो कारणले बेलुकातिर चाहिँ मिलाएर फोन गर्नु अनुरोध गर्दै होइन, मेरो चाहिँ 9842672484 एउटा नम्बर भयो भने अर्को मेरो घरको नम्बर चाहिँ 027 555 103 मा चाहिँ सम्पर्क गर्नुभयो भने म बेलुका जहिले पनि गर्छु। र त्यस पछाडि मलाई लामो समयसम्म चाहिँ फोन आइरहेको थियो रहेछ भने म विकल्प यताबाट गर्छु, तपाईँहरूले उठाइदिनु भए भइहाल्छ। त्यस पछाडि तपाईँको आएको समस्याहरू मैले सक्दो किसान स्तरबाट म समाधान गर्ने पक्षमा पुग्छु।
हवस् त, तपाईहरुलाई कस्तो लाग्यो आजको यो भिडियो? मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर तपाईहरुमा आज पक्कै पनि उपस्थित हुनेछौँ। के कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट बक्समा छोड्नुहोला। धन्यवाद।